बिराटनगर एयरपोर्ट जानको लागि चाहिँ यहाँ तिनकुनेबाट अब एयरपोर्ट पुग्न लागेको छु। त्यस पछाडि एयरपोर्टको दृश्यहरू अलिअलि म खिच्न भ्याएछु भने म हल्का निकै मजाले हेरेर गयो त हामीलाई, त्यो गाडीले क्या मजाले हेरेर गयो क्या। र हामी चाहिँ अब चढ्न लागेको, भाइलाई पनि पुरा पानी परेर डिस्टर्ब छ
दाइ युट्युबमा व्यस्त व्यस्त हो।
हाम्रो बहिनी। ल हामी कहाँसम्म जाँदैछौँ? काठमाडौँबाट बिराटनगर, त्यसपछि पनि धरान। बिराटनगर आइपुगेको अवस्था। म यात्रा कस्तो लाग्यो बहिनी? यात्रा कस्तो लाग्यो भनेको दुई घन्टाको यो कस्तो भयो?
होइन, एकदम राम्रो।
मलाई त बोर लाग्यो नि।
मलाई एक्लै बसेको टोइलेटको छेउमा।
अनि अघि यता आऊ भनेको होइन त मैले।
होइन, ठिकै छ, बुझ्यो नि मजाले।
ए हो, एयरपोर्ट आइपुगेको अवस्था बल्ल बल्ल 2 घन्टामा। म बाहिर बस्दिनँ, यहाँनिर बस्नु। ल हामी चाहिँ बिराटनगर आइपुगेको। यहाँ हाम्रो प्रकाश भाइ भन्छ यसलाई होइन, नाम चाहिँ अब यसलाई चाहिँ प्रायः चिनिने भनेको चाहिँ भ्याक्स भनेर है फेरि।
दाइलाई लिन आएको एयरपोर्टमा म घर लाग्दैछु अब।
अरे भ्याक्स भाइ, अनि कति घन्टा वेट गर्नु पर्यो?
भयो 2.5-3 घन्टा भयो दाइ, आज चाहिँ प्लेन ढिलो भयो।
मैले त अनि प्लेनभित्रैबाट पुरा गफ हानिदिएको थिएँ त अनि। ल बिराटनगरमा आइपुगेको र यो भाइको गाडीमा म जाँदैछु धरान, र हाम्रो बहिनीहरू भाइहरू हामी जाँदैछौँ अहिले आफ्नो गन्तव्यतर्फ। भाइ स्लो ड्राइभ है,
ओके ओके सर,
सर नभन्न हौ दाइ भन्न हौ।
ए के दाइ, ओके।